बुहारीको रूपमा घरमा उहाँलाई भित्राउँदाखेरि माग्ने बुढाले के भन्नुहुन्छ होला?
ओहो बुहारी भन्नुहुन्छ, के भन्नु
इनकेस यो जोडी रियलमा गयो भने कस्तो हुन्छ, कस्तो के हुन्छ होला?
अहिलेसम्म त रिलमा पनि मन पराइदिनु भएको छ। अब हामीले राम्रो काम गरेको भएर अब रियलमा अब सबैजनाले हाम्रो जोडी चाहिँ एकदमै मन पराइदिनु भएको छ होइन।
रियलमा पनि
अब अर्को फिल्ममा पनि सँगै काम गर्न पाउँदा त म त एकदमै खुसी हुनेछु। फिल्ममा पनि अब हामीलाई देख्न पाउँदा त हामी खुसी नै हुनेछौँ भन्न चाहन्छु। अब उसको चाहिँ के छ?
के छ, के छ?
अब मैले के भन्नै पर्दैन, त्यही हो, सेम टु you भन्नु। म यसरी लिन्छु, जस्तै अब हाम्रो जोडी मन पराउनु भनेको अब हामीले फिल्ममा केमिस्ट्री राम्रो देखिनु हो, फिल्म राम्रो बनेछ भन्ने बुझ्छौँ हामी।
र हाम्रो जति पनि फिल्महरू आउँछ हजुरहरूले आएर हजुर जस्तै चाहिँ नहोइदिनुहोस्, सिनेमा आएर हेरेर प्रतिक्रिया राखिदिनुहोस् होला।
सँगको रमाइलो बिताएका पलहरू हाम्रो अब टिमसँग हुन्छ नि, डाइरेक्टरदेखि लिएर राइटर, डिओपी दाईदेखि लिएर सबै हाम्रो होइन स्पोर्ट्समा काम गर्नेदेखि लिएर सबैजनासँग हुन्छ सबै हामी एकदम माया गर्नुहुन्थ्यो क्या हामीलाई सबैले है।
खुसी त अब फेरि इमोसनल भयो जस्तो फिल हुन्छ होला होइन। अब आफूसँग नभएको मान्छेलाई नै देखाउन चाहिँ चाहन्थ्यो होला, यो खुसी देख्नु भएको भए सायद उहाँ पनि एकदमै खुसी हुनुहुन्थ्यो होला भनौँ न। अनि त्यही हो, आफूसँग नभएको मान्छे उहाँहरू बुवालाई पनि बुवा नै भन्नु, बुवा हुनुहुन्छ।
बाबा हुनुहुन्छ? ए
मैले पक्रिसकेँ हजुरलाई, मैले पक्रिसकेँ साँच्चीकै, होइन त?
होइन, बिहाइन्ड the camera सबै भन्छु म।
हजुर हजुर हजुर
ओके, हजुरलाई सोध्न चाहेँ कुनै मेमोरीहरू
होस्टेल ब्यानर नामै पहिला त ठुलो नाम है यो नाम चाहिँ।
त्यो देख्दाखेरि नै हामीलाई चाहिँ मेन सफलता चाहिँ केही गऱ्यौँ कि भन्ने चाहिँ त्यहाँ फिल हुँदो रहेछ। तर अब यात्रा लामो छ, अगाडि बढ्नु धेरै पाइला छ, तर पनि अब पहिलो पाइला चाहिँ चाल्यौँ भन्ने चाहिँ फिल हुन्छ त्यो बेलामा।
जस्तो कुनै समयमा अब सिरियल गर्दै गर्दा त्यो सानो बालकमै अथवा भने बच्चा बेलामै मेरी बाछा गर्दाखेरि त्यो धुन्धुकारीको क्यारेक्टर निभाउँदै गर्दाखेरिको र आजसम्म आइपुग्दाखेरि अथवा ठुलो पर्दामा काम गर्दाखेरिको यो फरक अन्तर चाहिँ कतिको पाउनुभयो तपाईँले?
अब त्यतिखेर अब क्यारेक्टरको उमेरको पनि अलिकति फरक पऱ्यो भन्नु नमिल्ने, तर अडियन्स उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्छ जसले मलाई पहिला त्यतिखेर हेर्नुहुन्थ्यो, अब अहिले फिल्ममा पनि आइदिनु भएको छ। त्यतिखेर टिभीमा हेर्नुहुन्थ्यो, अब अहिले पैसा काटेर हलमा भेट्यो, अलिकति अन्तर त्यो छ। तर जुन माया उहाँहरूको पाइरहेको छ, खासै अन्तर त मलाई फिल भएको छैन।
एकचोटि त्यसको चाख सक्नु भएपछि होइन,
चाख लिइसकेपछि भन्दा पनि अब त्यो त्यतिखेर पनि माया गर्नुभएको थियो, अहिले पनि माया गर्नुभएको छ, काम रुचाइदिनु भएको छ, मेन चाहिँ मन पऱ्यो।
नायिकाज्यूको तारिफमाथि तारिफ, तारिफमाथि तारिफ भइरहेको छ, खुसी व्यक्त कसरी गर्नुहुन्छ दर्शकहरूलाई?
म पनि एकदमै खुसी छु। नेपालमा मात्र नभइकन अस्ट्रेलियामा पनि हाउसफुल भएको छ, कतार, युएई अनि अरू जर्मनीमा पनि डिमान्ड बढेको छ, युरोपभरि नै डिमान्ड बढेको छ। देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। अनि अब पहिलो हप्ता मात्र नभइकन दोस्रो हप्तामा आएर पनि आजसम्म सफल पाउँदाखेरि आफ्नो मुभीले चाहिँ म चाहिँ एकदम भाग्यमानी नै ठानेको छु र एकदमै खुसी पनि लागिरहेको छ।
अब यो जोडी छ नि, अब दर्शकहरूले पनि यो जोडी नै भन्नुहुन्छ होइन, यो जोडीको यात्रा अथवा भनौँ यो जोडीको यो गति कहाँसम्म पुग्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब सबैजनाले हाम्रो जोडी चाहिँ एकदमै मन पराइदिनु भएको छ होइन। अब अर्को फिल्ममा पनि सँगै काम गर्न पाउँदा त म त एकदमै खुसी हुनेछु, किनभने जुन तरिकाले उसले मलाई सहयोग गर्छ काम गर्ने बेलामा, जुन तरिकाले मैले उसलाई सहयोग गर्छु, जुन एउटा देखिएको छ काम मन पराउनु भनेको नि हाम्रो काम मन पराउनु भएको हो दर्शकहरूले, त्यो भएर अर्को फिल्ममा पनि अब हामीलाई देख्न पाउँदा त हामी खुसी नै हुनेछौँ भन्न चाहन्छु। अब उसको चाहिँ के छ?
के छ, के छ?
मैले के भन्नै पर्दैन, त्यही हो, सेम टु you भन्नु।
ओके,
होइन, एकदमै रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, अनि शिव र दिया भनेर भन्नुभएको छ। अब यात्रा अहिले होस्टेल 3सम्म छ, तर अझै लामो गइरहेको
यो चाहिँ हामी सम्पूर्ण दर्शकहरूलाई पनि यही चाहना छ, लामो समय गइरहोस् होइन। अब जस्तो 81 ठुलो पर्दामा तपाईँ जोडी बनेर कपालको रूपमा आउँदै गर्दाखेरि यस्तो रेस्पोन्स पाउँदै गर्दाखेरि चाहिँ यो कता कता चाहिँ एउटा चाहिँ नराम्रो नराम्रो जस्तो लाग्छ क्या, यस्तो कस्तो भने लाज लाग्ने खालको पनि लाग्छ एउटा चाहिँ। कस्तो हजुरलाई चाहिँ कस्तो लागेको छ यो जोडीको कुराहरू आउँदै गर्दाखेरि?
म यसरी लिन्छु, जस्तै अब हाम्रो जोडी मन पराउनु भनेको अब हामीले फिल्ममा केमिस्ट्री राम्रो देखिनु हो, फिल्म राम्रो बनेछ भन्ने बुझ्छौँ हामी, अनि अडियन्सले चाहिँ ए हाम्रो काम रुचाउनु भएछ भनेर भन्ने त्यसरी बुझ्छु म।
म चिसोले चालै छुन्छ, सबैले छोइरहेको छ, पनि बिरामी छ, म पनि छु बिरामी,
होस्टेलमा चिसो पसेर सबैजना
सबजना बिरामी।
ओके, यो मैले यही सोध्दै थिएँ साथीहरूलाई पनि, यस्तो खुसी व्यक्त कसरी गर्नुहुन्छ होइन, पहिलो फिल्म त्यो पनि तपाईँहरू सबैजना होल टिम नै नयाँ हुनुहुन्छ, अनुभव अलिअलि सेयर भए तापनि तर ठुलो पर्दाको लागि नयाँ हुनुहुन्छ। आज 12औँ दिनमा आइसक्दाखेरि नि कुल बोय कुल बोय भन्ने यो जुन अब क्रेज छ, हामीले बाहिर हेर्न सक्छौँ, फोटो खिच्नेको लाइन छ होइन, यसलाई कसरी व्यक्त गर्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब खुसी नै छौँ सबैजना, टिमै खुसी छौँ भनौँ न। एउटै कुलबे कुलबे भन्दा पनि सबै टिमले नै गर्दाखेरि यस्तो भएको जस्तो लाग्छ।
सबै हुनुहुन्छ।
अनि त्यही हो, सबैको इच एन्ड एभ्री पर्सन सबैजनाले एफर्ट्स छ यो कुरामा चाहिँ। हाम्रो टिमदेखि लिएर हाम्रो आर्टिस्टको टिमदेखि लिएर हाम्रो उता पछाडिपट्टि अन एन्ड अफ क्यामेरा हुने टिम सबैजनाको हात छ जस्तो लाग्छ। सबैजना खुसी छौँ। अब हाम्रो फर्स्ट डेब्यू मुभी नै यस्तो राम्रो भयो, अनि प्लस अब होस्टेल जस्तो ब्यानरबाट काम गऱ्यौँ, त्यसले पनि हामीलाई प्लस पोइन्ट भएको जस्तो लाग्छ। होस्टेल ब्यानर नामै पहिला त ठुलो नाम है यो नाम चाहिँ, अनि यो कुराले पनि एकदम खुसी भनौँ खुसी बनाएको छ।
हो नि, तपाईँ आफैमा होस्टेल बस्नुभएको हो नि होइन?
बसेको छु म, तर पहिला पहिला चाहिँ बसेको छु, त्यसपछि चाहिँ मलाई होस्टेलमै राख्नु भएन।
त्यही त।
पहिला चाहिँ म बस्थेँ, पहिला म सानोमा बसेँ।
अब यो होस्टेल भन्ने बित्तिकै नराम्रो होइन, तर कता कता होस्टेल बसेका बच्चाहरूको चाहिँ वान साइडेड हुन्छन् अथवा उनीहरूले एकदम धेरै कुरा सुन्दैनन् भन्ने त्यो सुनिन्थ्यो क्या। नराम्रो भन्न खोजेको होइन कि, मतलब यस्तो सुनिन्थ्यो, साथीहरूसँग लैलैमा लाग्ने खालको त्यो प्रवृत्ति अलिक बढी थियो हुन्थ्यो भन्ने बुझिन्छ। हजुरको त्यस्तो भएको होइन? अथवा यो होस्टेल फिल्म आफूले काम गर्दै गर्दाखेरिको र त्यो रियल लाइफमा गरेको अथवा त्यसमा बसेको होस्टेलमा चाहिँ फरक अन्तर के पाउनु?
त्यस्तो अब के त्यो होस्टेल अब आफूमा भर पर्ने हो, सुध्रिने बिग्रिने भन्ने कुरा चाहिँ। अब कसैले उ गरेर पुलपुलाएर, कसैले के गरेर, कसैले अब साथीको उ भएर भनौँ न, आफूले चुज गर्ने कुरा हो कस्तो सर्कल के भनेर त्यो जस्तो लाग्छ।
तपाईँको होस्टेल लाइफ कस्तो भयो?
होस्टेल लाइफ त राम्रै थियो मेरो, हजुर राम्रो थियो होस्टेल लाइफ। त्यो अब घर नजिकै पनि थियो, त्यस्तो स्ट्रिक्ट चाहिँ थिएन, स्ट्रिक्ट पनि हुन दिन्थेन हामी पहिला।
यहाँभन्दा अगाडिको सिरिजहरूमा पनि होस्टेलमा जस्तो अब भनौँ न ग्याङहरूको एउटा मिल्ने झैझगडा गर्ने खालको थियो कि, मैले होस्टेल फिल्मसँग रिलेट गरेँ होइन। अब तपाईँको रियल लाइफमा चाहिँ यस्ता खालको भयो कि भएन, ग्याङहरू गुट बनाउने अनि कति पऱ्यो भने जाने गुटमा यस्ता खालको भयो कि भएन, जस्तो मेमोरी
होइन त्यस्तो केही पनि भएन, सोझो मान्छे हो हजुर, के त्यस्तो झगडा सगडा नगर्ने त्यस्तो मान्छे हो म चाहिँ हजुर।
ए भएन सोच। ओके, केही मेमोरीहरू स्कुल पढ्दै गर्दाखेरिको
अब स्कुल पढ्नेको मेमोरी त्यही हो, राम्रै मेमोरीहरू थियो। म अब के भनौँ त भाइ, स्कुलको मुभी हेर्नुभयो हाम्रो
हेरेँ नि, त्यही हेरेर सोधिरहेको छु
हो र? हेर्नुभएको छ कि छैन? मैले साँच्चीकै नै सोधौँ अहिले मुभीको बारेमा,
म सोधिरहेको छु नि होस्टेल।
म सोधौँ हजुरलाई मुभीको बारेमा।
ल सोध्नु
र भन्नु त उसको नाम के छ?
होइन, नाम क्यारेक्टर नखोलौँ किनभने धेरै दर्शकहरू हेर्नुहुन्छ
मिडिया हजुरहरूले मुभी हेर्नुभएको छैन अझै हामीलाई होइन, हजुर उहाँले हेर्नुभएको छ होला होइन, तर यहाँ सोध्ने मान्छेले चाहिँ हेर्नु भयो भने चाहिँ दुःख लाग्यो, साँच्चीकै दुःख फिल भयो त।
म होइन क्यारेक्टरको नाम क्यारेक्टर नाम क्यारेक्टरको नाम हतपत क्यारेक्टर होइन, साँच्चै हेरेको छु, साँच्चीकै हेरेको छु।
होइन मलाई अहिले होस्टेलको अरू क्वेसन सोधिदिनुहुन्छ, मुभीको क्वेसनहरू सोध्नु, मुभीको बारेमा।
मुभीको आउँदैछ जस्तो त्योसँग रिलेट गर्न खोजेको मैले चाहिँ, जस्तो हो होइन बिहाइन्ड the camera सबै भन्छु म।
हजुर हजुर, ए मैले पक्रिसकेँ हजुरलाई, मैले पक्रिसकेँ साँच्चीकै, होइन त? हजुर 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 हजुर
ओके, हजुरलाई सोध्न चाहेँ कुनै मेमोरीहरू
उता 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 लो यतै सकेको छैन
यता हुँदैन, अब यता
ल ठिक छ, होइन ठिक छ ठिक छ।
म खुलाउँदिनँ
हल्का
अलिक व्यस्त हुनुहुन्छ होला हजुर पनि, हेर्न भ्याउनु भएको होला।
होइन, हेरेको छु कि साँच्चै हेरेको छु।
अनि त्यही हो, नाम भन्दा पनि अब क्यारेक्टरहरू योहरू हुँदैन, यसको यस्तो छ उस्तो छ, अब
नाम कहाँ याद,
उहाँले हेर्नुभयो होला,
भन्न पाइन्छ, अब भन्न पाइयो नि त,
मैले उहाँलाई
टिकटकमा हेर्नुभयो होला क्या उहाँले।
केही कुरा छ।
सेयर गरिसकेँ, हेरेको छु कि छैन भनेर अहिले सोध्नु होला।
ठिक छ। अनि त्यही हो, होस्टेलको चाहिँ मेरो राम्रो भनेको चाहिँ, राम्रो पलहरू भनेको चाहिँ साथीहरू बनाइयो होस्टेलको टाइममा। अब खाना त यादै नगरौँ होला होइन, खाना चाहिँ अलिकति त्यस्तै हुन्थ्यो भनौँ न।
हो त्यस्तै कुराहरू गरौँ न।
होस्टेलको चाहिँ खानाहरू चाहिँ त्यस्तै हुन्थ्यो, अनि खाना त घरकै याद आउँथ्यो भनौँ न। अनि प्लस अब साथीहरूसँग बसेर राति गरेको रमाइलोहरू, चटपटेहरू बनाएर खाएको कुराहरूदेखि लिएर अब एसाइनमेन्टहरू गरिदिने केटाहरूकोदेखि लिएर सबै कुराहरूको त्यो याद आउँछ मलाई चाहिँ।
हो, होस्टेल भन्ने बित्तिकै यही कुराहरू मेमोराइज हुन्छ क्या, जस्तो किनभने एउटा फ्यामिली छुटेको हुन्छ होइन, अनि अरूको ठाउँमा गएर बस्नु परेको, मैले अघि भने नराम्रो पक्कै हुँदैन, तर त्यहाँभित्र गतिविधि पनि रमाइलो पल हुन्छ।
हजुर एक्ज्याक्टली, हजुर।
यहाँलाई चाहिँ
म चाहिँ आजसम्म होस्टेल बसेको छैन होइन, अब त्यो मैले अनुभव गर्न पाइनँ, तर होस्टेलमा यस्तो हुँदो रहेछ भनेर चाहिँ होस्टेल 1, 1, 2 हेरेर पनि अलिअलि चाहिँ फिल गरेको थिएँ।
फिल्ममै बस्छ।
र मेरो साथीहरू म्याक्सिमम् होस्टेलै बस्नु भएको छ, उहाँहरूले पनि एक्सपिरियन्सहरू सेयर गर्नुहुन्थ्यो, यस्तो हुँदो रहेछ भनेर एउटा अब्जर्भेसन चाहिँ थियो क्या मलाई। त्यो उनीहरूले भनेको सुनाइ आफूले हुन्छ नि त्यो सुनेको कुराहरूबाट पनि अलिअलि एनालाइज चाहिँ गरेको थिएँ।
ओके, कस्तो यो फिल्म हेर्दै गर्दाखेरि तपाईँ एकदम धेरै नोटिसमा, त्यसो त सबैजना नोटिसमा हुनुहुन्छ, तपाईँलाई पनि जस्तो सामाजिक सञ्जालमा नि यो क्यारेक्टरले एकदम मन छोयो अथवा मन छोएन भन्दा नि क्यारेक्टर एकदम राम्रो भन्ने खालको अथवा नयाँ उदाउँदै गरेको गुन्डा भन्ने खालको अथवा राम्रो क्यारेक्टरमा होइन खलपात्रको रूपमा चाहिँ तपाईँ एकदम आउनुभएको छ र क्यारेक्टर पनि त्यति राम्रो छ होइन। अबको तपाईँको जोड्ने अब टेलिसिरियलहरू निकै धेरै गर्नुभयो होला, अब ठुलो पर्दामा पहिलोचोटि आउँदै हुनुहुन्छ, अबको जोड्ने चाहिँ के यो खलपात्रको रूपमा अगाडि बढिन्छ कि हिरो भनेर अगाडि बढ्नु मन थियो कि के छ?
एउटा आर्टिस्ट भइसके पछाडि होइन मलाई चाहिँ के लाग्छ भने मैले सकेसम्म चाहिँ म सबै भूमिका निभाउँछु होइन। अब मैले लाइफमा सोचेको पनि थिइनँ क्या, म भिलेन टाइपको अहिले एन्टागोनिस्टबाट चाहिँ यसरी आउँछु भनेर मैले सोचेको थिइनँ क्या, यो नसोचेको चिज चाहिँ हुँदो रहेछ होइन।
अब ठिक छ होइन, यसमा पनि अब मैले एउटा ट्राई गरेको थिएँ होइन, यो हुन्छ नि जुन कुरा म एकदम प्रिपेयर भएर बसेको थिएँ त्यो कुराभन्दा फरक कुरा थियो क्या यो क्यारेक्टर क्या मेरो लागि कि होइन। तर अनि जोस् टाइम स्पेस टन्नै थियो होइन, अब एक दुई महिना अगाडिदेखि नै क्यारेक्टर बनाएँ, त्यो गरेँ, अन्तिममा चाहिँ जे होस् राम्रो फिडब्याक आयो। तर अपकमिङ डेजमा चाहिँ होइन अब फरक फरक गर्छु। अब जस्तै यहाँ अलिकति एटिट्युडवाला भयो भने अब अरूमा अलिकति लभर बोय टाइपको, कतै कमेडी होइन, अब होइन त्यो टाइपको होइन। मैले के चाहिँ सोचेको थिएँ भने यो टाइपको क्यारेक्टर गरेको पनि अलिकति त्यो एन्टी हिरो क्यारेक्टर हुन्छ नि, त्यस्तो सबै स्टोरी भएको र यो पनि क्यारेक्टरिस्टिक्स भएको चाहिँ पात्र चाहिँ गर्छु सोचेको थिएँ। तर यहाँ चाहिँ त्यो एउटा मात्रै क्यारेक्टरिस्टिक्स छ मेरो होइन, हो त्यो पनि सोचेको चाहिँ थिएँ। तर के भयो भयो क्या होइन, ड्याम होस्टेलमा होइन आइयो, क्यारेक्टर पनि एकदम स्ट्रङ क्यारेक्टर थियो।
तर क्यारेक्टर राम्रो छ, आइयो होइन, खतरासँग आइयो। हो,
अनि अब गरेको राम्रै गरेँ, आफूले सक्ने चाहिँ मैले गरेकै थिएँ क्या होइन, एकदमै मेरो यो अन्तिम काम हो भनेरै गरेको मैले गर्न चाहिँ, अन्तिम काम हो, अन्तिम अपर्च्युनिटी भनेर गरेको थिएँ, ठ्याक्कै मन पराइदिनु भयो।
जस्तो तपाईँको लोकप्रिय डायलगहरू छन्, जस्तो कुनै एउटा मेमोराइज गर्नु पऱ्यो भने
दिल धड्किने, दिल धड्किने गला चड्किने गरी भेट्लास्। अरे बामे तँ चाहिँ किन लग्थ्यो, तैँले चाहिँ गोड किने गरी भेट्ला चाहिँ यो टाइप्सको डायलग थियो होइन।
हो
हाम्रो सत्यसँग छ, अब ऊ धेरै त नखुलाम, उसँग चाहिँ अब अहिले धेरै नै हामीले इन्टरभ्यूतिर पनि हामी बोलिरहेको भएर गरे हो। छन् अरू पनि धेरै छन् फिल्ममा, यो मात्रै चाहिँ अब अलिकति भएको छ होइन।
बाँकी कुरा दर्शकहरूलाई हेर्न आह्वान गर्नुहुन्छ,
हजुरहरूले हेरेपछि थाहा पाउनुहुन्छ भनेर।
उहाँलाई पनि आह्वान
तपाईँ पनि आउनु
तपाईँ पनि।
छ है हजुरलाई पनि।
मलाई खुलाउँदै हुन्छ, तर त्यो सफल हुनुहुन्न।
होला हेर्न।
ओके, अब जस्तो हजुरको विभिन्न अन्तर्वार्ताहरूमा चाहिँ अब म बाबाको नामले भन्दा पनि म आफ्नै नामले आफ्नै पहिचानले अगाडि बढ्न चाहन्छु भन्नुहुन्थ्यो, यो एकदम ठिक कुरा हो। जस्तो अब 12 दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यो पहिचान चाहिँ मेरो आफ्नै नामले पहिचान अगाडि बढाउँछु जस्तो लाग्छ लाग्दैन, अथवा त्यो फिल पाउनुभएको छ छैन?
मेरो विचार हो त्यो, मलाई मेरो नामले आफू चिनिन मन छ। अब त्यो चिजमा त म निरन्तर नै लागि नै रहन्छु। अब त्यो कुन दिन हुन्छ के हुन्छ भने चाहिँ त्यो चाहिँ मैले भन्दा पनि सायद अब अडियन्सले नै गरिदिनु भयो भने चाहिँ म चाहिँ त्यही दिन थाहा पाउँछु होला।
अब कुनै कुनै कुराहरू रिलको कुराहरू रियलमा नहुनु पनि सक्छ अथवा रियलको कुराहरू रिलमा नहुन सक्छ होइन। तपाईँको अहिलेको रियलको कुरा चर्चा भइरहेको छ, इनकेस यो जोडी रियलमा गयो भने कस्तो हुन्छ, कस्तो के हुन्छ होला?
अहिलेसम्म त रिलमा पनि मन पराइदिनु भएको छ। अब हामीले राम्रो काम गरेको भएर अब रियलमा पनि मन पराइदिनु भएको त्यो त एकदमै खुसीको कुरा हो।
रियलमा पनि
तर अब त्यो त अब ऊ आशिष घिमिरे नै हो, म समा पराजुली नै हो। आफ्नो काममा उसले आफ्नो काम राम्रो गरिरहेको छ, मैले आफ्नो काम गरिरहेको छु, त्योभन्दा बढी चाहिँ केही पनि छैन त्यस्तो, र हुने पनि छैन जस्तो लाग्छ, किनभने अहिले चाहिँ आफ्नो करियरमै फोकस गरिरहेको छौँ दुईजना, त्यो भएर त्यस्तो चाहिँ केही छैन।
ओके, बुहारीको रूपमा घरमा उहाँलाई भित्राउँदाखेरि माग्ने बुढाले के भन्नुहुन्छ होला?
ओहो बुहारी भन्नुहुन्छ के भन्नु अब।
त्यति मात्रै भन्नुहुन्छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न?
अफकोर्स अब छोराको बुहारी आउँदाखेरि
आशिषको बिहे गरिदिउँला, मलाई चाउचाउ पेटभरि खानिदिउँला।
अफकोर्स अब खुसी हुनुहुन्छ होला। अब सायद अब को हुनुहुन्छ त्यो भाग्यमानी त के पनि अब।
किन उहाँलाई हेर्नुहुन्न र?
हजुर अहिले अब हामीले हेर्नु त हेरेँ भनेर अब अहिले हामी स्क्रिनमा छौँ होस्टेल 3 को उसमा।
उहाँलाई हेर्नुहुन्न र?
अब के म त भन्दिनँ, म के पनि के भन्नु म त।
ओके, सोच्दै गर्नु होला। पदम सर हुनुहुन्छ नि, यहाँलाई पनि स्वागत गरेँ। स्वागत गर्नु पाएको छैन, कस्तो फिडब्याक पाइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
धन्यवाद। हजुर,
पक्कै खुसी त हुनुहुन्छ नि, हाँसिरहनु भएको छ होइन। फिडब्याक चाहिँ कस्तो पाउनुभएको छ दर्शकहरूबाट?
माया पाइरहेछ, माया गरिदिरहेछ। अब त्योभन्दा ठुलो चिज अब माया भन्नाले अब हेर्दा बाटोतिर हिँड्दा अरे हस्टेल 3 हेरेको थिएँ भन्ने टाइपको पनि भइरहेछ। मलाई त खुसी लाग्छ। अब जो त्यसले युट्युबबाट धेरै माया दिनुहुन्थ्यो त्यो सिनेमामा आएर पनि माया दिनुभएको छ। अनि युट्युबमा पनि म छिटै आउनेवाला छु। त्यही
हो, युट्युब दर्शकले पनि तपाईँले कुरिरहनु भएको छ,
हजुर, अब युट्युबमा आउने हो छिटै।
फरक त पक्कै पनि हुन्छ नै होइन। एउटा युट्युबमा अथवा भनौँ आफ्नो पर्सनल कुराहरू देखाउँदाखेरि, इन्टरटेनमेन्ट गर्दाखेरिको त्यो यो हिट होस् नहोस् मतलब लाग्दैन, त्यो धेरै फरक लाग्दैन। तर यदि फिल्म राम्रो, आफूले गरेको काम सफलता भएन भने चाहिँ त्यहाँ चाहिँ नमजा आउन सक्छ, किन दर्शकलाई त्यसमा अलिक बढी केन्द्रित गर्नुपर्छ। यो अन्तर फरक के पाउनुभएको थियो?
पहिला त छ हाम्रो फर्स्टको सबैको डेब्यु मुभी हो। अनि यसमा डर त अभियसली थियो होइन। मैले त 12 वर्ष बाद फिल्म हेरेको, लु 12 वर्ष बाद फिल्म हेरेको आफ्नै फिल्म होइन। म फिल्म त्यति नहेर्ने मान्छे, अनि एक्कासी अब आफ्नै फिल्म खेल्यो। अनि अब त्यही भएर अन्त आजको दिन मैले भन्थेँ त भिडियो बनाउने भाइ, अनि आजको दिन कलाकार बनाइदियो, जे होस् अहिले जे होस् आर्टिस्ट भनेर चिन्छ। अनि त्यही खुसी लाग्छ, त्यही माया जस्तो लाग्छ। पहिला चाहिँ भिडियो बनाउने नानीहरू भन्थ्यो नि त घरतिर स्कुलतिर जाँदा पनि, र आजको दिनमा प्राउडली भन्न सक्छ, प्राउडेस्ट ड्याड। मलाई पनि फिल भइरहेछ अब मैले केही गरेँ जस्तो।
लागिरहेछ।
ओके भने अब समय धेरै लिन्न, व्यस्त हुनुहुन्छ। अन्तिममा यो फिल्म यो सफलता पाउँदै गर्दाखेरि एउटा एकदम एकदमै स्मरण गर्नु पर्दाखेरि सम्झिनु पर्ने कुराहरू त्यस्तो केही छ भने सम्झिनु, के सम्झिन चाहनुहुन्छ यो खुसीलाई लिएर?
यो खुसीलाई लिएर अब यस्तै आउँदो दिनहरूमा फिल्महरू यसरी सुपरहिट हुँदै जाओस् होइन, मान्छेलाई अझै अझै योभन्दा राम्रो फिडब्याक पाओस्। अनि हजुरहरूले यसरी सपोर्ट गरिदिनु होला। हाम्रो जतिजना पनि होस्टेलमा डेब्यू गर्नुभएको छ र हजुरहरू बिना हामी अधुरो हुन्छौँ र हाम्रो जति पनि फिल्महरू आउँछ हजुरहरूले आएर हजुर जस्तै चाहिँ नहोइदिनुहोस्, सिनेमा आएर हेरेर प्रतिक्रिया राखिदिनुहोस् होला।
सोध्ने मान्छेले नि हल्का हेरिदिनुहोस्।
सोध्ने मान्छेले पनि हेरिदिनुहोस् होला।
अहिले शीर्षक भनिदिन्छु नि म हजुरलाई चाहिँ धेरै समय लिन्न हजुरलाई।
भनिदियो लु
म पनि त्यही भन्न चाहन्छु, तपाईँ लगायत सबैजना जो जो हलमा पुग्नु भएको छैन, अझै पनि कति दिन हलमा फिल्म चल्नेछ र हाम्रो मेहनत देख्नुहुनेछ, तपाईँले प्लिज हलमा गएर फिल्म हेरिदिनुहोस्, अझै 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 माया दिनुहोस्। हामी चाहिँ हजुरहरूको माया र साथको चाहिँ एकदमै आशा गर्छौँ र हामी पनि यसरी हल भिजिटमा गइरहेको छौँ, त्यो कारणले चाहिँ तपाईँहरू पनि हलमा आइदिनुहोस्, हामीलाई पनि भेट्न पाउनुहुनेछ, त्यो पनि खुसीको पल हुनेछ। त्यो भएर प्लिज हलमा आएर मुभी हेरिदिनुहोस् भन्न चाहन्छु।
ओके हजुर, के खुसीको क्षण के सम्झिनुहुन्छ?
म चाहिँ पुरै मलाई त होस्टेल 3 मुभी नै पुरै खुसीको क्षण भनेर सम्झिन्छु र अर्को एउटा खुसीको क्षण चाहिँ अब हामीलाई इन्टरभ्यू लिने मान्छेहरूले चाहिँ फिल्म हेरिसकेपछि त्यो चाहिँ अर्को खुसीको क्षण हुनेछ भनेर जिस्केको सरी।
म अन्तिममा नै खुलाइदिइहालेँ, होस्टेल 3कै कारणले गर्दा मैले राम्रोसँग फिल्म हेर्न नपाएको साँच्चै भन्नुपर्दाखेरि। ल ओके हजुर,
ए हस्, thank you.
म चाहिँ खुसीको क्षण भन्नाले म होस्टेल 3मा पनि जोडिएँ भन्दा त्यो एउटा मेरो लागि फर्स्ट खुसीको क्षण थियो, किनकि मेरो फर्स्ट मुभी भएको थियो नि त होइन, त्यही हो फर्स्ट खुसी क्षण त्यो भयो। अनि त्यस पछाडि भनेको यो टिममा साथीहरूसँगको रमाइलो बिताएका पलहरू, हाम्रो अब टिमसँग हुन्छ नि, डाइरेक्टरदेखि लिएर राइटर, डिओपी दाईदेखि लिएर सबै हाम्रो होइन स्पोर्ट्समा काम गर्नेदेखि लिएर सबैजनासँग हुन्छ सबै हामी एकदम माया गर्नुहुन्थ्यो क्या हामीलाई सबैले है, आफ्नै भाइहरू जस्तो छोराछोरी जस्तो गरेर माया गर्नुहुन्थ्यो क्या, हो त्यो सम्झिन्छु। सायद अब सेकेन्ड फिल्म थर्ड फिल्मतिर यस्तोको माया चाहिँ त्यो टिमबाटै पाउँछ पाउँदैन त थाहा छैन, ग्यारेन्टी छैन, तर हामी चाहिँ सबैजना माया है, यिनीहरू भाइ बहिनीहरू है, यिनीहरूलाई सपोर्ट गर्नुपर्छ है, पुस गर्नुपर्छ भनेर सबैले क्या हौसला त दिने माया गर्नु, त्यसलाई सम्झिन्छु। र अहिले आएर चाहिँ दर्शकको मायालाई चाहिँ एकदमै धेरै सम्झिन्छु, निदाउन पनि सकेको छुइनँ होइन।
ओके यो खुसी चाहिँ अब जस्तो सबैलाई मैले सोधेँ जस्तो के खुसी अथवा के स्मरण गर्नु चाहनुहुन्छ भनेर, हजुर चाहिँ यो खुसी कसलाई चाहिँ देखाउन चाहनुहुन्छ होला यस्तो यति राम्रो खुसी भनौँ न एउटा ठुलो पर्दामा आउँदै गर्दाखेरिको खुसी सँगसँगै कसलाई भन्न चाहनुहुन्छ अथवा सेयर गर्नु एकदम एकदम सेयर गर्ने मान्छे को हुनुहुन्छ जस्तो लाग्छ?
Thank you.
खुसी त अब फेरि इमोसनल भयो जस्तो फिल हुन्छ होला होइन। अब आफूसँग नभएको मान्छेलाई नै देखाउन चाहिँ चाहन्थ्यो होला, यो खुसी देख्नु भएको भए सायद उहाँ पनि एकदमै खुसी हुनुहुन्थ्यो होला भनौँ न।
ए
अनि त्यही हो, आफूसँग नभएको मान्छे उहाँहरू बुवालाई नै बुवा नै भन्नु, बुवा हुनुहुन्छ नि मेरो, बुवालाई चाहिँ देखाउन चाहन्थेँ, बुवालाई बुवा भइदिएको भए चाहिँ अहिले यो सब कुरा देख्नुहुन्थ्यो जस्तो फिल हुन्छ।
बाबा हुनुहुन्छ? ए त्यही त बाबा। ए
अनि त्यही हो, अरू कुरा चाहिँ त्यस्तै अब त्यो इमोसनल टाइपको कुराहरू छोडौँ, तर खुसी चाहिँ छौँ अब सबैजना भनौँ न, सबै कुरा सबैजना सधैँ सँगै नहुँदा हुँदो रहेछ मान्छेहरू।
हो नि,
अनि त्यही हो, त्यही अब आफू एक्लै भए पनि अब टिमसँग भए पनि सबैसँग जससँग भए पनि खुसी चाहिँ हुनु सिक्नु पर्दो रहेछ अहिले चाहिँ।
ओके
अनि यो टिमबाट धेरै कुराहरू पाइयो, यो टिमबाट धेरै कुराहरू सिकेँ मैले। मतलब अब दाई पदम दालाई पनि साथी जसरी बोल्छु म होइन, अब आशिष त साथी भइहाल्यो, समा साथी भइहाल्यो होइन, तर सन्तोष चाहिँ मभन्दा सिनियरै हो होइन। सन्तोष त्यही पनि सन्तोषलाई पनि म साथी नै भन्नु पर्ला। यो टाइपको बोन्डिङ, यो अरू हाम्रो जो को एक्टरहरूसँगको बोन्डिङ साथ जुन मित्रता छ हाम्रो होइन, यो चाहिँ अब सायद अब अरू फिल्ममा हुन्छ हुँदैन है, यत्रो अझ थाहा नै छैन के छ भनेर। तर यही खुसी अरू टिमसँग पनि राम्रो तरिकाले होस् हाम्रो है। अरू अब जसले पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूसँग पनि यही खुसी साट्न पाऊँ भनौँ न। धेरै कुराहरू सिकिएको छ, आफूलाई सुधारिएको छ, अब आउँदा दिनहरूमा अझै निखार्नुपर्ने छ भनौँ न। तिखार्दैछौँ, अब एउटा ठाउँमा हानेर कोपिन बाँकी छ होइन, त्यही हो, त्यस्तै त्यही कामहरू भइरहेको छ अहिले चाहिँ।
ओके
यही खुसी सबैजना मेरो अडियन्सलाई पनि म ह्याप्पी छु, हामी सबै टिम ह्याप्पी छौँ।
पक्कै पनि
होस्टेलतिर यति माया गरिदिनु भएको छ, thank you so much सबैलाई। प्लस आर्टिस्ट खबरको दाईहरूलाई पनि, हाम्रो क्यामेरा पर्सन, हाम्रो इन्टरभ्यू लिने दाईहरू सबैलाई धन्यवाद। हाँसो मजाक भइरहेको छ, अब चाहिँ हेर्नुहुन्छ उहाँ दाईले गएर हाँसो मजाक भइरहेको छ। हाम्रो यही मुभी लाइनमै यताउति गर्दा गर्दा हेर्न नपाउनु भएको होला, व्यस्त भएर, किनकि लस्करी फिल्महरू लागिरहेको छ, एन्जिला, आउटल, राजागञ्ज, अहिले हाम्रो होस्टेल 3, अनि त्योभन्दा अगाडिपट्टि लास्ट चरणम, के के अब मायावी, लिली सब भइरहेको छ।
हो, बल्ल बुझ्नुभयो नि। छन् धेरै छन्।
अनि त्यही हो, मुभी चलिरहेको छ, मुभीहरू आइरहेको छ हलहरूमा, नेपाली मुभी चलिरहेको छ, यो चाहिँ राम्रो हाम्रो नेपाली सिनेमाको लागि पनि। प्लस सबै मुभीहरू पनि गएर हेरिदिनु होला जुन जुन अहिले लागिरहेको छ, होस्टेल 3 मात्रै होइन, अहिले लागिरहेको आउटल, एन्जिला, हाम्रो राजागञ्ज, सबै जुन जुन आइरहेको छ सबै हेर्नुहोस्, इन्जोय गर्नुहोस् अडियन्सले, त्यही भन्न चाहन्छु।
राजाको इभन आउँदै गरेको पनि बसन्त।
आउँदै गरेका अम्बो बसन्तहरू सबै है।
सबै हेरिदिनु होला। Thank you,
हस्, thank you so much. अनि यो जुन यो समूह छ, यो यति ग्याङ छ, यो निकै लामो अरू अन्य प्रोजेक्टहरूमा सँगै देख्न पाऊँ, एकदम राम्रो बन्डिङ मिलेको छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you so much, thank you so much, thank you.
Thank you, thank you Artist Bubble.
Hostel 3 5 minute हेरेर निस्किनु परेको थियो होस्टेल 3को कारणले।